9 महिना कोखमा राखेर जन्माएको बच्चामा यस्तो समस्या देखियोस् भन्ने चाहना कुनै पनि आमाको हुँदैन। पहिलो समस्या एनेन्केफ्याली र दोस्रो समस्या स्पाइना बाइफिडा। यी दुवै समस्याहरू न्युरल ट्युब डिफेक्ट्स हुन्। एनेन्केफ्याली भन्नाले बच्चाको मस्तिष्कको विकास नहुनु र स्पाइना बाइफिडा भनेको मेरुदण्डमा समस्या देखिनु, स्पाइनल कर्डको राम्रोसँग डेभलप नहुनु र ढाडको भागमा छाला राम्ररी नपुरिएर ढाडमा प्वाल जस्तो बन्नु। पहिले पहिले यस्तो समस्या लिएर बच्चाहरू जन्मिँदा पूर्व जन्ममा आमाले गरेको पापको कारण हो भन्ने गर्थे, तर यो बिल्कुलै गलत कुरा हो। मेडिकल रिसर्चले पत्ता लगाइसकेको छ कि बच्चामा यो समस्या देखिनुमा एउटा भाइटामिनको कमीको कारणले हो। त्यो भाइटामिनको नाम हो फोलिक एसिड। अझै पनि विश्वमा 2000 बच्चाहरूमध्ये एक बच्चामा यो समस्या देखिने गरिन्छ। यो समस्यालाई पूर्ण रूपमा रोक्ने जादुमय भाइटामिन फोलिक एसिड नेपाल सरकारले सरकारी अस्पतालहरूमा निशुल्क वितरण गर्दछ। अब बुझौँ फोलिक एसिड के हो। तपाईले भाइटामिन बी त सुन्नुभएकै होला। भाइटामिन बी का विभिन्न प्रकारहरू हुन्छन्, तीमध्ये भाइटामिन B9 folic acid हो। यसको मुख्य काम भनेको बच्चाको शरीरमा नयाँ कोशिकाहरूको उत्पादन गर्नु, त्यो पनि विशेष गरेर प्रेग्नेन्ट भएको पहिलो महिनाभित्र, जुन समयमा बच्चाको न्युरल ट्युब बन्दै गरेको हुन्छ। यदि यो समयमा फोलिक एसिडको कमी भएमा बच्चाको शरीरमा नयाँ कोशिकाहरू बन्दैन, जसले गर्दा बच्चाको मस्तिष्कको विकास नभई एनेन्केफ्याली हुने र मेरुदण्ड र स्पाइनल कर्डको विकास नभई स्पाइना बाइफिडा हुने समस्या देखिन्छ। अब यो भाइटामिन कहिले सेवन गर्ने त? यो भाइटामिन सेवन गर्ने राइट टाइम भनेको बच्चा बस्नुभन्दा पहिलेदेखि नै सेवन गरेको राम्रो हुन्छ। यदि तपाईँ बच्चाको चाहना गर्दै हुनुहुन्छ भने एक महिना अगाडिदेखि नै फोलिक एसिड सेवन गर्न सुरु गर्नुहोला।